नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सोमबार तीन कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। नेप्सेका अनुसार Soaltee Hotel Limited, NRN Infrastructure and Development र मन्दाकिनी हाइड्रोपावरको बोनस सेयर सूचीकृत भएको हो। सोल्टी होटेलको 10%, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट र मन्दाकिनी हाइड्रोपावरको 5-5% बोनस सेयर सूचीकृत भएको नेप्सेले जनाएको छ। नेप्सेका अनुसार सोल्टी होटेलको 92,90,899 कित्ता bonus share, NRN Infrastructure and Development लिमिटेडको 6,11,605 कित्ता तथा मन्दाकिनी हाइड्रोपावरको 3,07,984 कित्ता बोनस सूचीकृत भएको हो। तीन कम्पनीको 1,02,10,48,918 रुपैयाँ बराबरको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। सोल्टी होटेल लिमिटेडको गत पुस 4 गते बसेको साधारण सभाले 36.84% लाभांश पारित गरेको थियो। होटेलले 10% बोनस सेयर र कर सहित 26.84% नगद गरी कुल 36.84% लाभांश पारित गरेको हो। साधारण सभामा पारित भए बमोजिम कम्पनीको 92,90,899 कित्ता बोनस सेयर थपिएको छ। होटेलले सभा प्रयोजनार्थ मक्सिर 13 गते बुक क्लोज गरेकाले मक्सिर 12 गतेसम्म कायम रहेका सेयरधनीहरूले मात्र लाभांश पाउनेछन्। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको 6,11,605 कित्ता सेयर सूचीकृत भएको हो। कम्पनीको गत पुस 12 गते सम्पन्न साधारण सभाले लगानीकर्तालाई 5% बोनस सेयर र कर प्रयोजनार्थ 0.26% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। सभा प्रयोजनको लागि कम्पनीले मक्सिर 21 गते बुक क्लोज गरेकाले मक्सिर 20 गतेसम्म कायम रहेका सेयरधनीहरूले मात्र लाभांश पाउनेछन्। मन्दाकिनी हाइड्रोपावरको 3,07,948 कित्ता बोनस सेयर सूचीकृत भएको छ। मन्दाकिनी हाइड्रोपावरको मक्सिर 7 गते सम्पन्न साधारण सभाले लगानीकर्तालाई 5% बोनस सेयर र कर प्रयोजनको लागि 0.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। सभा प्रयोजनको लागि कम्पनीले कार्तिक 28 गते बुक क्लोज गरेकाले कार्तिक 27 गतेसम्म कायम रहेका सेयरधनीले मात्र लाभांश पाउनेछन्। त्यस्तै गरी अर्बिट इनर्जी लिमिटेडले प्रति सेयर 100 रुपैयाँ अङ्कित दरको 50 करोड रुपैयाँ बराबरको 50 लाख कित्ता साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा सर्वसाधारणमा आइपिओ निष्कासन गर्नको लागि कुमारी क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। उक्त सम्झौता पत्रमा अर्बिट इनर्जीका तर्फबाट महाप्रबन्धक सुदीप खड्का तथा कुमारी क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गरेका छन्। अर्बिट इनर्जी लिमिटेडले सङ्खुवासभा जिल्लाको सभापोखरी गाउँपालिका स्थित सभा खोलाको पानी सदुपयोग गरी सभा खोला बी 21.5 मेगावाट र सभा खोला सी 6.3 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको निर्माण कार्य करिब 55% सम्पन्न भइसकेको कम्पनीले जनाएको छ।